नमस्कार, म बिगेन्द्र सिंह वाइबा तामाङ। यो अहिले म चाहिँ यो मल्टी एग्रो नेसनल इन्भेस्टमेन्ट कम्पनीको हेड अफिस यो वसुन्धरा, काठमाडौँको वसुन्धरामा स्थित यो हेड अफिसमा छु। मेरो चाहिँ पोस्ट भनेको चाहिँ यहाँ चाहिँ रिसर्च एन्ड डिजाइन म्यानेजर, यो रिसर्च एन्ड डिजाइन डिपार्टमेन्टको चाहिँ म चाहिँ यो चिफ हो, म्यानेजर हो। अनि मैले चाहिँ यो मल्टी एग्रो नेसनल इन्भेस्टमेन्ट अब सुरुवात कसरी गर्ने, त्यसपछि कसरी रन गर्ने, प्रत्येक प्रोजेक्टहरू चाहिँ कसरी चाहिँ त्यसलाई अगाडि बढाउने भनेर त्यो रोड म्याप चाहिँ तयार गर्ने गर्छु। यो रिसर्च र एनालाइसिसको काम गर्छु। अनि अहिले हामीले मल्टी एग्रो नेसनल इन्भेस्टमेन्टले चाहिँ के गरेको छ भने सबभन्दा पहिला फोकस चाहिँ कृषिमा हो। नेपालको सन्दर्भमा भन्ने हो भने हामीले गर्न सक्ने एकदमै सम्भावना भएको छ। सम्भावना त सबै क्षेत्रमा छ, हामीसँग टुरिज्ममा पनि सम्भावना छ, हाम्रो इलेक्ट्रिकल यो हाइड्रोमा पनि सम्भावना छ भन्छ। तर हामीले एकदमै एकदमै क्रुसियल चाहिँ के हो भने हामी खानेकुराको चाहिँ विकल्प हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला चाहिँ कृषिलाई मजबुत बनाउनु पर्छ। र हामीसँग चाहिँ हामी लकिली हामीसँग के छ भने उर्वरापूर्ण माटो छ। हामीले यो नर्मली यसो फलफुल खाएर त्यो बियाँ यस्तो फालिदियो भने एक दुई वर्षमा त्यसबाट पुरा फलिराखेको हुन्छ। यस्तो खालको ठाउँ, यस्तो खालको स्वर्ग जस्तो ठाउँ चाहिँ तपाईँ खाडीमा बस्नेहरूलाई सोध्यो भने उनीहरूले चाहिँ अब तिमी स्वर्ग छोडेर हाम्रो यस्तो खाडीमा किन आएको भनेर अरबीहरूले सोध्छ कि हामीलाई। हामी वास्तवमा हाम्रो जुन माटो छ त्यसको भ्यालु चाहिँ हामीले चिन्न नसकेर हामी नेपाल साँच्चीकै गरिब जस्तो देख्नु परिराखेको छ कि। खासमा नेपाल प्राकृतिक स्रोतको हिसाबले, यहाँको उब्जाउपूर्ण माटोको हिसाबले हामी चाहिँ एकदमै सम्पन्न र धनी ठाउँमा छ कि। त्यसले गर्दाखेरि यो माटोलाई उपयोग गरेर के गर्न सकिन्छ भन्दाखेरि अनि कृषिमा काम गर्नु पर्यो। अनि कृषिमा नेपालको कृषिको बुझाइ चाहिँ कस्तो छ भने इभन पाठ्य पुस्तकहरूमा पनि कृषक भनेपछि अनि पसिना, अब धुलो मैलो, त्यसपछि अब फाटेको कपडा लगाएको, हलो जोत्दै गरेको पीडितहरू क्या। नेपालको सन्दर्भमा चाहिँ कृषक भनेपछि एकदम पीडित भन्ने अर्थमा चाहिँ हाम्रो कोर्स बुकहरूमा पढाउँछ, त्यो चाहिँ गलत हो। अनि कृषकलाई चाहिँ खासमा सम्मान गर्नुपर्ने, कृषक भन्छ ए किसान छोरी दिँदैन कृषकलाई, हलीलाई कृषक छोरी दिन्छ दिँदैन नि त, तर दिनुपर्ने चाहिँ अनि यो हलीलाई गर्न सक्छ नि त, उसले उब्जाउ गर्छ अनि खानेकुराको त विकल्प हुँदैन। अब हामीले कति अब बाहिरबाट ल्याएर खाने। अब नेपालको चाहिँ यो राष्ट्र ब्याङ्कले एउटा डाटा निकाल्दो रहेछ, यो प्रत्येक सालको चाहिँ त्यो एक्सपेन्डिचर चाहिँ पुरा रिपोर्टै निकालेर त्यो नेटमा राखेको चाहिँ हामीले डाउनलोड गरेर हेर्न सक्छ कि। त्यो हेर्ने हो भने अब स्याउ मात्रै कति अरबको लिएर आउँछ, सुन्तला मात्रै कति अरब लिएर आउँछ, अथवा लसुन मात्रै पनि चाइनाबाट कति लिएर आउँछ, तपाईँ हामी छक्क पर्छ। अझ त्यो प्रत्येक दिन खाने त्यो साग पनि बाहिरबाट ल्याएको छ, अब चामल त अब बाहिरबाट ल्याइराखेको छ हामीले। त्यसले गर्दाखेरि कृषि उपजहरूलाई हामी आफू स्वावलम्बन, आफू आत्मनिर्भर हुन सक्यो भने नेपाल आफै सम्पन्न हुन्छ। र हामीसँग त्यो खालको अवसर पनि छ, यहाँ त्यो खालको हावापानी छ, त्यो खालको माटो छ र त्यो खालको अनि प्रविधिहरूसँग हामीसँग त्यसलाई अलिकति यो अहिलेको म्यान पावर कमी भएको हुनाले अलिकति मोडिफाई गरेर हामीले चाहिँ त्यसको सट्टामा चाहिँ के मोडिफाई चाहिँ केबाट गर्न सकिन्छ भने अहिलेको आधुनिक प्रणाली, अहिलेको आधुनिक कृषि औजारहरूबाट, जसो एकजनाले जोत्ने ठाउँमा अब एउटा ट्र्याक्टरले त अब कति कति धेरैजनाले जोतिराख्नु पर्ने ठाउँमा एउटा ट्र्याक्टरले, एउटा मेसिनले एकजनाले जोतिन्छ। मतलब त्यो एउटा एक्जाम्पल मात्रै हो। मेसिनले गर्दाखेरि हामीले त्यो खालको श्रम, मतलब त्यो खालको म्यान पावर नभएर रोकिन्छ भन्ने चाहिँ हुँदैन। कति ठाउँमा चाहिँ कस्तो हुन्छ भने हामीसँग सिँचाइ छैन भन्छ। सिँचाइ पनि अहिले हामीले यो एउटा प्रविधि आएको छ, यो थोपा सिँचाइ। थोपा सिँचाइले एउटा ड्रमले अनि पुरै चाहिँ बगैँचामा चाहिँ सिँचाइ गरिराखेको पनि हुन्छ, एउटा ड्रममा पानी राखेर। त्यसले गर्दाखेरि यो समस्या भन्दा पनि हामीले चाहिँ समाधान हेर्ने हो भने हामीसँग धेरै खालको सम्भावना छ। तर हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि अब पब्लिकली गरौँ भनेर हामीले चाहिँ एउटा कम्पनी नै सुरु गरेको छ। त्यो चाहिँ multi agro national investment company. हामी सबैजना थोरै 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 पुँजीहरू जम्मा गर्ने, त्यसपछि धेरै बनाउने, त्यो एकीकृत चाहिँ हामी चाहिँ खेती गर्ने भनेर नि हामीले यो कम्पनी सुरु गरेको छौँ। हाम्रो कम्पनी मल्टी यसकारण पनि मल्टी हो कि हामीले सबै सेक्टरमा चाहिँ ओगट्ने, सबै सेक्टरलाई चाहिँ कभर गर्ने। अहिले किसानको पीडा के हो भने बजार पाउँदैन, दलालले खाइदिन्छ, बिचको ब्रोकरले अब सामान लिइदिन्छ, पैसा दिँदैन टाइममा।
अनि हामीलाई उत्पादन गर्ने खर्च पनि उठ्दैन भने किसानको त्यो समस्या छ कि। त्यो ब्यारियर, त्यो खालको समस्यालाई पनि तोड्नको लागि हामीले चाहिँ बजार पनि हाम्रै कब्जामा हुनु पर्यो, हाम्रो नियन्त्रणमा हुनु पर्यो। उत्पादन, यो अर्थशास्त्रमा भन्छ नि, यो उत्पादन, विनिमय र उपभोग, सबै कुरा चाहिँ उपभोग हामी उपभोक्ता हामी हौँ, हामी चाहिँ विनिमय पनि गर्ने हो, उत्पादन पनि गर्ने हो। अनि तिनटै सेक्टरमा गरेपछि त हामी आफ्नो कन्ट्रोलमा भएपछि हामीले चाहिँ छिट्टै नै प्रगति गर्न सक्छ भनेर मल्टी एग्रो नेसनल इन्भेस्टमेन्ट कम्पनीको चाहिँ अनि कन्सेप्टमा चाहिँ यो हामीले कम्पनी सुरु गरेको लगभग अब दोस्रो वर्ष चल्दैछौँ। दोस्रो एजिएम हामी छिट्टै नै गरिसक्नु पर्थ्यो। अस्तिको असार मसान्तबाट सुरु, मतलब अर्को आर्थिक वर्ष सुरु भइसक्यो। अब 6 महिना पिरियड हुँदो रहेछ। अनि 6 महिना बिचमा चाहिँ अब चाहिँ दसैँको लगत पछाडि हामीले चाहिँ यो एजिएम, दोस्रो एजिएम चाहिँ अनि गर्दैछौँ। अहिलेसम्मको एचिभमेन्ट हेर्ने हो भने अब तपाईँहरूलाई के थाहा छ भने कतिवटा कम्पनी चाहिँ अब 4-5 वर्षसम्म पनि डकुमेन्टमै सीमित हुन्छ कि। मान्छेले अब प्लानिङ गर्यो, झोलामा राख्यो, कम्पनी पनि दर्ता गर्यो, झोलामै बोक्यो अनि हिँड्यो, त्यस्तो खालको अवस्था हुन्छ। तर हाम्रो एउटा खुसीको कुरा चाहिँ के छ भने हामीले 1.5 वर्षभित्रमा, लगभग 2 वर्षभित्रमा चाहिँ हामीले कति गर्ने हो भने 23-24वटा प्रोजेक्टहरू चाहिँ स्मुथली रनिङ भइरहेको छ। अनि सबै प्रोजेक्टहरूको चाहिँ त्यो प्रफिट जुन खालको हामीले टार्गेट राखेको छ, टार्गेटभन्दा पनि माथि एचिभ भइराखेको छ कि, त्यो चाहिँ धेरै राम्रो। हामीले फर्स्टमा गरेको भनेको चाहिँ मेवा फर्म हो। मेवा फर्म नुवाकोटको पिपलटारमा त्यो स्कुलको जग्गा रहेछ, त्यो 100 रोपनी लगभग, त्यो खाली चौर जग्गा, त्यो बाँदरहरू हिँड्ने, त्यो गाईहरू चराउने, बच्चाहरू यस्तो कुद्ने, त्यो खाली जग्गा चाहिँ रातो माटो। अनि त्यो खाली जग्गालाई चाहिँ हामीले भाडामा लिएर त्यसपछि अनि त्यसलाई खनजोत गरेर त्यसपछि फर्स्ट लटमा हामीले तयार गरेको भनेको मेवा। मेवा चाहिँ हामीले फर्स्टमा 6000वटा बोट रोपेको थियौँ। त्यसपछि मेवा त फेरि 6 महिनामै फल्ने रहेछ। 6 महिना अनि 7-8 महिनामा त बोटमै फलेर टिपेर हामीले मार्केटिङ गर्न सक्ने रहेछ। लगभग गोलभेडा जस्तै नै, गोलभेडा र एज र अनि त्यो मेवाको एज, मतलब फल्ने त्यो टाइमिङ चाहिँ त्यही नै हुँदो रहेछ। अनि त्यसो गर्दाखेरि हामीले फर्स्ट इयरमा, पहिलो वर्षमा नै हामीले मेवा चाहिँ बेचेर चाहिँ हामीले मार्केटिङ गरेको। अनि त्यसको रिपोर्टहरू हेर्ने हो भने तपाईँ हामीले अचम्म लाग्न सक्छ क्या, मान्छे पत्याउन पनि गाह्रो हुन्छ। त्यस्तो स्कुलको त्यतिकै सार्वजनिक जग्गा, यस्तो अब त्यो केही पनि नउम्रिने खालको, त्यो मान्छेहरू फुटबल खेल्ने, बच्चाहरू खेल्ने, त्यो ठाउँलाई हामीले बनाएर लगभग 1 करोड जति लगानी गरेको होला। हामीले 1.25 करोडको त मेवा बेचेको छ। 80 लाखको मेवा त नुवाकोटको मान्छेले मात्रै खाएको छ। हामीले फर्स्ट सुरु सुरुमा चाहिँ अब एकैचोटि त्यो माघ पुसको जाडो पछाडि ठ्याक्क फागुन त्यो जुन गर्मी सुरु भएपछि एकैचोटि धेरै उत्पादन भएपछि हामीले केही मेवाहरू चाहिँ काठमाडौँ पनि ल्याएर बेचेको थियो। हाम्रो त्यो बौद्धमा एउटा मार्ट छ, तामाङ मार्ट भन्ने, त्यहाँ हामीले कति 1500 किलो, 1000 प्लस झारेको थियो। अनि त्यो बेला मार्केटिङ गरेर त्यो बेला त्यो हाम्रो मार्टको रेगुलर कस्टमरलाई मेवाहरू खुवाइदिएको। पछि हामीले यही खालको मेवा चाहियो, यही खालको क्वालिटीको चाहियो, एकदमै मिठो रहेछ, बास्ना आउँदो रहेछ, रुखमै पाकेको हुनाले फेरि त्यो 4-5 दिनसम्म घरमा राख्दा पनि नबिग्रिने, फ्रिजमा राख्नु नपर्ने हो, हामीलाई यस्तो मेवा चाहियो भनेर हाम्रो कतिजना कस्टमरहरू त झगडा गर्नै आउनुभयो कि। पछि चाहिँ पछिल्लो पटक चाहिँ हामीले त्यो नुवाकोटमै अब त्यो फर्ममा नै त्यहाँको व्यापारीहरूदेखि लिएर त्यहाँको हाम्रो फ्यामिलीहरू लिएर आएर अनि मेवा फर्म पनि घुम्ने, अनि फर्मबाटै पाकेको चाहिँ टिपेर त्यहीँ जोखेर त्यहीँ लिएर गएपछि हामीले यता ल्याउन सकेन। गरेपछि अर्को नर्सरीको लागि भनेर राखेको अरू अलिकति खाली जग्गा थियो, त्यसमा फेरि अर्को 4000 रोपेर जम्मा 10,000 मेवा चाहिँ हामीले 2 सिजनसम्म चाहिँ राम्ररी फलाएको थियौँ। अनि हामीले चाहिँ कस्तो भने पेस्टिसाइड सकभर प्रयोग नगर्ने, हामीले चाहिँ अर्ग्यानिक भन्छ नि आजभोलिको त्यो जैविक प्रविधिबाट नै हामी फलाउने भन्ने गर्दाखेरि चाहिँ कस्तो भने तेस्रो सिजनमा आउँदाखेरि चाहिँ अलिकति भुसुनाहरूले चाहिँ दुःख दियो। हामीले त्यो खालको भुसुनाको ट्र्यापिङहरू पनि युज गरेको थियो। फेरि पनि के गर्यो भने त्यो फेरि त्यो मेवा चाहिँ अब वार्षिक माथि फुल्दै गर्ने, फल्दै गर्ने, फुल्दै गर्ने, फल्दै अग्लो अग्लो हुँदै गयो। अनि मेवाको हाइट पनि बढ्यो। अनि माथि माथि पुगेपछि त्यसको साइज पनि सानो सानो हुँदै गयो। सुरुको फर्स्ट लटमा हेर्ने हो भने हामीले त्यो सानो भनेकै 2.5 किलोको, ठुलो त 5 किलोसम्म।
अनि त्यत्रो ठुलो मेवा फलाएकोमा पछि चाहिँ अनि 1.5 किलो 2 किलोमा झर्न आयो क्या। अनि त्यसपछि अनि अलिकति त्यस्तो भएपछि अलिकति भुसुनाले गरेपछि यसलाई चाहिँ रोटेसन गर्नुपर्ने होला भनेर एकचोटि त्यो सबै मेवाको बोटहरू चाहिँ निकालेर त्यसपछि त्यो ठाउँलाई चाहिँ सफा गरेर अहिले चाहिँ हामीले चाहिँ त्यो ताइवानी पिङ्क अम्बा रोपिराखेको छ र अस्तिबाटै फल्न सुरु गरिसकेको छ। अनि फर्स्टमा फलेको चाहिँ बेर त्यो भेटनाहरू चाहिँ त्यो निकालेर फालिदिँदो रहेछ। त्यहाँ हाम्रो जेटिए त्यो एग्रिकल्चरको स्पेसलिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के सजेसन दियो भने फर्स्टमा निक्लेको त्यो बिरुवाहरू चाहिँ त्यो निकालेर मतलब फलहरूलाई चाहिँ निकालेर फालिदियो भने पछिल्लो पटक चाहिँ ठुलो फल्छ अनि यसलाई चाहिँ अलिकति बल पुग्छ, यसलाई चाहिँ छाँटकाँट गर्नुपर्छ भन्ने उहाँको निर्देशनमा त्यहाँ बस्ने हाम्रो दाईहरूले चाहिँ त्यो सबै निकालेर अहिले चाहिँ धेरै राम्रो छ। अबको 1.5-2 महिनामा चाहिँ सायद हामीले चाहिँ अब त्यो अम्बा, ताइवानी अम्बा, पिङ्क अम्बा चाहिँ हामीले आफ्नै उत्पादनको चाहिँ खान सकिन्छ। यो चाहिँ कृषिमा भयो। कृषिमा हामीले के गरेको छ भने सुन्तला रोपेको छ, सुन्तला अझै लाग्छ 2 वर्ष। त्यसपछि कागती रोपेको छ हामीले, सुरुमा मेवा पछाडि कागती पनि रोपिहालेको। कागती चाहिँ कस्तो भने त्यो नर्सरीमै 1.5 वर्ष पुरानो बिरुवा लिएर आएको, अहिले हामीले ल्याएर पनि 1.5 वर्ष रोपिसक्यो, 2 वर्ष भइसक्यो भने चाहिँ 3.5 वर्ष भयो। अबको 6 महिना, अबको वर्ष चाहिँ अब चाहिँ कागती चाहिँ फल दिनेवाला छ। 4-5 वर्षदेखि चाहिँ फल दिने रहेछ र 6 वर्षदेखि चाहिँ फुल स्पिडमा फल दिने रहेछ। अनि कागती सुन कागती भन्दो रहेछ, कागतीको धेरैवटा प्रकार हुँदो रहेछ। एकदम अहिलेको कागतीहरू चाहिँ फलफुल चाहिँ कस्तो हुन्छ भने अहिलेको जेनेटिक मोडिफाई गरेको यो प्रत्येक वर्ष हाम्रो गाउँतिरको भाषामा हो भने बाह्रमासे टाइपको, मतलब त्यो फुल्दै गर्ने फल्दै गर्ने कन्टिन्यू। एउटा कागती हाम्रो पहिलाको ट्रेडिसनल, पहिलाको पौराणिक कागतीले चाहिँ एक वर्षमा एक पटक मात्रै दिने हो, अहिले त 3 पटकसम्म फल्ने रहेछ। 3 पटकसम्म हार्भेस्टिङ गर्न सक्ने, 3 पटकसम्म चाहिँ निकालेर बजारीकरण गर्न सक्ने त्यो खालको बिरुवाहरू राखेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसबाट चाहिँ फ्युचरमा चाहिँ निकै नै प्रफिट गर्न सक्छ मल्टी एग्रो नेसनल इन्भेस्टमेन्ट कम्पनीले भनेर त्यो चाहिँ कृषितिर भयो। कृषितिर हामीले अरू अरू कुराहरूको पनि हामीले अन्वेषण गर्दैछौँ। अहिले त फलफुल फर्स्ट लेयरमा चाहिँ हामीले फलफुलमा नै फोकस गरेको। फलफुल भनेको चाहिँ बहुवर्षीय हुन्छ, यो प्यारेन्टल ग्रोथ भन्छ नि, बहुवर्षीय भएको हुनाले फलफुलमा मेहनत पनि हुँदैन। अनि मान्छेहरूले भन्छ नि अब एक वर्षको लागि मात्र टार्गेट गर्ने हो भने धान रोप्नु, अब 50 वर्षको लागि टार्गेट गर्ने हो भने आँप रोप्नु भन्छ होइन। हामीले चाहिँ आँपदेखि लिएर त्यो सबै खालको फलफुललाई चाहिँ फलाउने, अनि त्यसपछि अनि त्यो एक वर्षीय त्यो अन्नबालीमा पनि हामीले चाहिँ आफू चाहिँ सहभागी हुने, त्यसको लागि जग्गाहरू हेर्दैछ। हाम्रो टिमको कतिजना साथीहरू तराईतिर घुम्दै हुनुहुन्छ। अस्तितिर सरलाई लालबन्दीतिर जग्गा मिल्ला जस्तो छ भन्नु थियो। मैले भनेको यता वीरगन्जतिर गयो भने अब पहिला कति फ्याक्ट्रीहरूले चर्चेको जग्गाहरू खाली खाली होला, ल त्यहाँ पनि यसो बुझ्नु है अनि भनेर त्यतातिर भयो भने चाहिँ हामीले त्यो तराईमा हुन सक्ने फलफुलहरूदेखि लिएर अनि त्यो बाली मतलब अन्न बालीहरू, सेरेल्स भन्दो रहेछ क्या, त्यो खानेकुराहरू पनि हामीले उत्पादन गर्ने हो। त्यो भन्ने कुरा अब कृषिमा उत्पादन भयो। त्यसपछि हामीले हाम्रो व्यापार क्षेत्रमा पनि हाम्रो पहुँच हुनुपर्छ भनेर हामीले काठमाडौँमा चाहिँ यो ठुलो मल्टी सुपर मार्केट खोल्ने प्लान हो। अब एकैचोटि मल्टी सुपर मार्केट खोल्नलाई त अहिले हामीले त पुँजीले पनि भ्याउँदैन, म्यान पावर पनि, अब प्र्याक्टिस पनि हुनु पर्यो। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ दुईवटा मल्टी सप चलाइराखेको छ यो बालाजु भित्रपट्टि हिले टोल र पैँयुटारमा। त्यसमा चाहिँ यो मल्टी सपले चाहिँ के गर्छ भने यो डेली त्यो किचनमा चाहिने सामानहरू र fresh vegetable and fruits, mainly चाहिँ फ्रेस भेजिटेबल एन्ड फ्रुट्स, त्यसपछि हाम्रो गाउँतिरबाट आउने त्यो चियादेखि लिएर अब त्यो अर्ग्यानिक नेचुरल त्यो ग्रिन टीहरू, ब्ल्याक टीहरू, त्यसपछि अनि यो हाम्रो गाउँबाट मकैको पिठो, कोदोको पिठो, त्यो गाउँमा त्यतिकै भइरहेको यहाँ टक्क गाडीमा चढाइदियो भने यहाँ ल्याएर किलो किलोमा हिसाब बेचेर हामीले चाहिँ उहाँहरूले पैसा पठाइदिन्छ। उहाँहरू पनि दङ्ग पर्छ क्या, यो एक बोरा मकै एक बोरा पिठो बेच्नेहरू पनि उहाँ राम्रै खालको आम्दानी गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ बेच्ने पोइन्ट चाहिँ हामीले चाहिँ मल्टी सपले बनाइदिएको छ। मल्टी सप भनेर यो मल्टिपल मतलब सामान आइटमहरू चाहिँ बिक्री गर्ने भनेर हामीले मल्टी सपको सुरुको कन्सेप्ट चाहिँ के थियो भने त्यहाँ चाहिँ अब कुटानी पिसानी त्यो घट्टा पनि राख्ने, त्यसपछि जुसर मेसिनहरू पनि राख्ने प्लान छ। मल्टी सपलाई अलिकति एक्सपान्ड गरेर, हुन त अहिले त्यहाँ बस्ने मल्टी सपमा बस्ने हाम्रो सर म्याम भन्ने कि अब बाबु नानीहरू भन्ने एजको हिसाबले उहाँले के गरिराख्नु भएको छ भने यो एकदमै अब चलन चल्तीको यहाँ खानेहरूले चटपटेहरू, त्यसपछि अनि यो पानीपुरीहरू, त्यसपछि यो बबल टीहरू बेचेर राम्रो इन्कम गरिरहेको छ। जति मल्टिसपको एलोकेट प्रडक्टबाट गरिरहेको छ त्यति नै इन्कम चाहिँ बबल टी बेचेर, आइसक्रिम बेचेर, यो पानीपुरी होइन, यो चटपटेहरू बेचेर पनि त्यति नै सेल्स चाहिँ जेनेरेट गरिराखेको छ कि। मतलब हामीले चाहिँ अब हामीले जति टार्गेट लिएको छ त्योभन्दा पनि राम्रो इन्कम गरिरहेको छ मल्टी सबले। अनि यहाँको राम्रो फर्मेट, राम्रो डिजाइन, राम्रो मार्केटिङ देखेर हाम्रो सोलुखुम्बुमा पनि छ हाम्रो मल्टी एग्रोको इन्भेस्टरहरू। उहाँले चाहिँ के भन्नुभएको छ भने हामीले मल्टी सप पनि हामीलाई चाहियो, मल्टी सुपर मार्केट पनि हामीलाई चाहियो, अनि हामीले त्यो एग्रोभेट भनेर एग्रिकल्चर र भेटनरीको सबै खालको सोलुसन, एग्रिकल्चरको लागि बिउ बिजनदेखि लिएर अब त्यो औषधिहरूदेखि लिएर त्यो सबै कुराहरूको उपलब्ध हुने, त्यसपछि औजारहरू, त्यसपछि आजभोलिको युज गर्ने ट्र्याक्टरहरू भयो, त्यसपछि धान झार्ने मेसिनदेखि लिएर यो झार उखाल्ने काट्ने मेसिनहरू सबै खालको सामानहरू पाउने चाहिँ एउटा सेन्टर बनाएको छ, एग्रोभेट सेन्टर भनेर। अनि त्यसमा चाहिँ एग्रोभेट सेन्टरमा चाहिँ कृषिको डक्टरहरू बस्छ, खासमा स्पेसलिस्ट भन्छ, एग्रो स्पेसलिस्ट, भेटनरी स्पेसलिस्ट, त्यसपछि उहाँहरूको सहयोग गर्ने जेटिएहरू एउटा टिम नै छ। यतापट्टि यो भेटनरी साइडको टिम र यतापट्टि यो एग्रो साइडको टिमहरू। उहाँहरूले चाहिँ के गर्छ भने माटोलाई चेक गरेर माटोको कुन माटोमा के फल्छ भनेर त्यो खालको किसानलाई चाहिँ फ्री वर्कसप गरेर फ्री खालको टिचिङ ट्रेनिङहरू पनि दिन्छ। त्यसपछि यो हाम्रो गाईबस्तुहरूको त्यो गोबरहरू चेक गर्नेदेखि लिएर त्यो कुनै खालको रोग लाग्यो भने हामीले भेटनरी एग्रोभेटको जुन ल्याबमा त्यहाँ चाहिँ फ्री टेस्टिङ गरिदिने पनि गरेको छ। औषधिको त पैसा दिनै पर्यो, किनभने हामीले पनि औषधि त किन्ने हो, अनि औषधि पनि उपलब्ध गराइदिने कि सबै खालको रोगको रोकथामको लागि चाहिँ औषधिहरू पनि गरिदिने गरेको छ। अझ हामीले त्यो भेटनरीको कति साथीहरू चाहिँ अनि गाउँ गाउँमै पुगेर फर्म फर्ममै पुगेर पनि अनि फ्रीमा सजेसनहरू दिने, यस्तो यस्तो चाहिँ मोडिफाई गर्नु पर्यो, यस्तो खालको चाहिँ एक्सन गऱ्यो भने तपाईँहरूले चाहिँ राम्रो हुन्छ, बेनिफिट हुन्छ भनेर। अनि कृषिको पनि त्यही नै हो। अस्ति हामीले यो फर्स्ट पहिला एजिएममा घोषणा गरे अनुसार हामीले चाहिँ यो प्रत्येक सेयर मेम्बरलाई चाहिँ 100वटा कागतीको बिरुवा चाहिँ फ्री बाँड्ने भनेर घोषणा गरे अनुसार अस्ति चाहिँ हामीले त्यो अब रोप्ने मान्छेले मात्रै दिनु पर्यो। फेरि हामीले क्राइटेरिया चाहिँ के राख्यो भने साँच्चीकै रोप्ने मान्छे, साँच्चीकै सेयर सदस्यले चाहिँ आफ्नो सेयर नम्बर, त्यसपछि अनि कुन ठाउँमा रोप्ने हो जग्गा उल्लेख गरेर चाहिँ त्यो हाम्रो 100वटा जुन खालको कागतीको बिरुवा दिने भनेर जुन खालको घोषणा छ त्यसमा चाहिँ सहभागी हुनुहोस् भन्दाखेरि धेरैजना आएन। हामीले कति 50जना मात्रै आउनुभयो। उहाँहरूलाई चाहिँ हामीले 100-100वटा बिरुवा चाहिँ कागतीको बिरुवा दियो। अनि त्यो एग्रोभेटले चाहिँ आफ्नो ठाउँमा चाहिँ फेरि डेमो पनि देखाइदियो, कागतीको बिरुवाको लागि अब कत्रो डायमिटरको चाहिँ खाल्डो खन्ने, कति गहिरो गहिरो खन्ने, त्यसपछि रोप्दाखेरि कसरी रोप्ने, त्यसपछि रोपिसकेपछि अब मलखाद कसरी राख्ने, पानी कसरी राख्ने, त्यसलाई फर्दर हेरचाह कसरी राख्ने भन्ने पनि ट्रेनिङ पनि दियो क्या। त्यसपछि अनि उता गएर आफ्नो बारीमा रोपिसकेको के अरे कागतीको बिरुवाहरूमा त्यो कहीँ कहीँ चाहिँ यस्तो भुसुना के अरे त्यो किराले यस्तो टाँसेर त्यो गुँड बनाएको रहेछ क्या। त्यसलाई फेरि कसरी उपचार गर्ने भने फिल्डमै गएर पनि यो भिडियोहरूमा छ, यो हाम्रो भेटनरीको जेटिए साथीहरूले चाहिँ त्यो फिल्डमै गएर पनि तपाईँले यो यो खालको मेडिसिन प्रयोग गर्नु पर्यो, यो यो खालको उपचार गर्नु पर्यो। अनि साधारण बिरुवाहरू मतलब एक दुईवटा मात्रै किरा छ भने त्यो पात खाएको छ भने त्यो पात चाहिँ टिपेर फालिदिनु पर्यो, अनि वरिपरि चाहिँ अलिकति अब झाडीहरू राख्नु भएन, मतलब त्यस्तो खालको बेसिक कुराहरूको पनि फिल्डमै गएर चाहिँ हामी चाहिँ ट्रेनिङ दिइराखेको छ कि। त्यसले गर्दाखेरि हामीले एउटा कृषिमा चाहिँ एउटा रेभोल्युसन, एउटा चाहिँ आन्दोलन गरिराखेको छ भन्ने लागेको छ। अब कृषिको उत्पादन पनि गर्ने हो हामीले, त्यसपछि अब त्यसको व्यापार पनि गर्ने, उस्तै परेदेखि हाम्रो फलफुलहरू चाहिँ मेड इन नेपालको चाहिँ ब्रान्डिङ गरेर चाहिँ विदेश पठाउने हो। हाम्रो कृषि उपजहरू चाहिँ अनि खाडी मुलुकमा पठाउने हो। अब साँच्चीकै भन्ने हो भने चाइनिजहरूले नेपालमा चाहिँ अर्ग्यानिक, जैविक रूपमा अर्ग्यानिक रूपमा फलाएको फलफुलहरू, त्यसपछि यहाँको चाहिँ धानको चामलहरू चाहिँ डिमान्ड गरिराखेको छ। तपाईँहरूको चाहिँ अब धान के अरे चामल छ भने हामीले पठाइदिनुहोस्, हामी किन्छौँ भनिराखेको छ कि। मतलब मार्केट नहुने त होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिला कुरा चाहिँ उत्पादन गर्नु पर्यो। अनि अर्कोतिर के भइराखेको छ भने हाम्रो गाउँतिर हेर्ने हो भने फेरि सबै मान्छेहरू बुढाबुढी मात्रै छ घरमा, गाउँमा।
अनि कोही कोही मान्छेहरू सहरमा छ हल्लिएर बस्ने, कोही फेरि अहिलेको यो हाम्रो युथहरूको मेन्टालिटी के हो भने प्लस टू गर्ने विदेश जाने। नेपाल अहिलेको यो प्लस टू गर्दै गरेको अनि सी पास गरेको त्यो नानी बाबुहरूले सोध्यो भने बाबु तिम्रो के छ प्लान रे? ए म त प्लस टू गर्ने हो, विदेश जाने हो। सबैको अलमोस्ट सबैको चाहिँ सपना त्यो छ कि खासमा हामीले के खालको शिक्षा दियो अहिलेको न्यू जेनेरेसनले, हामीले चाहिँ कस्तो खालको समाज बनायो भन्ने पनि हो। त्यसले गर्दाखेरि वर्ल्डमा हेर्ने हो भने एउटा हाम्रो एकजना साइकल यात्री हुनुहुन्थ्यो, वर्ल्ड टुर गरेको पुष्कर शाह।
पुष्कर शाह।
पुष्कर शाहले के भन्नुभएको छ भने मैले चाहिँ 150वटा देशको चाहिँ पानी पिएको छु, 150वटा देशको माटो सुँघेको छु, नेपाल जस्तो चाहिँ राम्रो, नेपाल जस्तो सुन्दर, नेपाल जस्तो सम्पन्न देश अरू कहीँ छैन भनेको छ। पत्याउनु पऱ्यो नि, उसले त त्यहाँको गएर के भन्छ पानी खाएको छ, त्यहाँको कुवाको पानी खाएको छ, त्यहाँको मान्छेसँग चाहिँ अब त्यहाँको व्यवहार झेलेको छ। अनि उहाँले के भनेको छ भने नेपाल जस्तो बेस्ट, नेपाल जस्तो स्वर्ग, नेपाल जस्तो चाहिँ राम्रो ठाउँ चाहिँ यो वर्ल्डमा कहीँ पनि छैन भनेको छ कि। त्यो कुरालाई प्रमाणित गर्ने काम चाहिँ तपाईँ हाम्रो नेपालीहरूको। हामीले सकारात्मक सोच राख्नु पर्यो अनि हामी चाहिँ अब सम्भावना देख्नु पर्यो। नेपाल चाहिँ सम्भावनै सम्भावनाले चाहिँ भरिएको देश हो। अहिले हामी यति नै भनौँ, पछि हामी फेरि यो कुरालाई कन्टिन्यू राख्नेछ। धन्यवाद।